यहाँहरूले आफ्नो यस आयोगको अधिकार क्षेत्रलाई बुझेर, कर्तव्यलाई बुझेर सम्बन्धित पक्षहरूसँगको उत्तरदायी भूमिका निर्वाह गर्ने गरी काम गर्ने बल मिलोस्, त्यो तागत प्राप्ति होस्, त्यो काम गर्ने उत्साह होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूले थुप्रै आयोगहरू, यस्ता नियम निकायहरू गठन गरेका छ सरकारले, त्यसमध्ये यो पनि एउटा हो र यसको भूमिका आफैमा महत्त्वपूर्ण छ र यसका सदस्य साथीहरू पनि पूर्ण जिम्मेवार भएर पुरा समय काम गर्नुपर्ने व्यक्तित्व हुनुहुन्छ र कमिटी पूर्ण रूपले सङ्ख्या प्राप्त भइ नसकेको रहेछ, अहिले पूर्णता पाएको छ। यहाँहरूले दिनुपर्ने समयभन्दा बढी दिएर काम गरिरहनु भएको छ भन्ने लाग्छ, अझ बढी काम गर्नुपर्छ भन्ने मान्यता राख्छु, त्यो आशा पनि छ सरकारलाई। र 6 वर्ष व्यतीत गरिरहँदा थोरै समय भन्नु मलाई त्यस्तो लाग्दैन, यो प्रशस्त समय हो। यो समयमा धेरै काम हुन सक्नुपर्छ, पर्थ्यो। जति भए तिनलाई उपलब्धि मानेर अब यस वर्षभित्र वार्षिक उत्सव मनाइराखेका छौँ, यस वर्षभित्र जति अधुरा कामहरू छन्, यो भ्याइएन कि भन्ने कुराहरू छ, त्यो सबै कामहरू यहाँहरूले पुरा गर्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यो खास गरेर यो सबैलाई न्याय दिने संस्था हो नियामक, उत्पादकलाई, वितरकलाई, यो सबैलाई नै, उपभोक्तालाई न्याय दिन्छ यसले। कहाँ कसको समस्या पर्यो त्यो समस्या हेर्नुपर्छ, देख्नुपर्छ। काम गरिराखेकै छ। हामीहरूले ट्रान्समिसन लाइन निजी क्षेत्रलाई पनि समावेश गर्ने खोज्यौँ, त्यसलाई अगाडि बढायौँ र त्यो कार्य सम्पादन गर्दै गर्दा अब के कुन मोडालिटीमा काम गर्ने त भनेर भन्दा विलिङ चार्ज लिएर सरकारसँग अहिले आर्थिकको अलिकति विगतको जस्तो बलियो नभएको र निजी क्षेत्रलाई समावेश गरेर लिएर गएर काम गर्न सकिन्छ भनेर विलिङ चार्जको मोडालिटीमा अरू देशमा के प्र्याक्टिस भएका रहेछन् भनेर थुप्रै कामहरू गरेको पाइन्छ, गरिराख्नु भएको छ। तथापि अझ त्यसले पूर्णता पाइसकेका छैन, चाँडै पूर्णता पाओस्। अब यस क्षेत्रमा हामीले थुप्रै कामहरू गर्नुपर्ने छ। हामी जनताप्रति पूर्ण रूपले उत्तरदायी हुनु परेको छ, यो हाम्रो दायित्व नै हो। यत्रो अधिकार सम्पन्न नियमन निकाय हुँदाहुँदै यो टिओडी मिटरका विषयलाई लिएर यति लामो विवाद भएर तिर्नुपर्ने रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो। उपभोक्ताहरू भन्नुहुन्छ हामीले प्रयोग गरेको बिल दिनुहोस् न, हामी तिर्न तयार छौँ। त बिल दिने संस्था भन्छ होइन, हामीले जे लेख्यौँ त्यही बिल हो, अर्थात् हामीले पठाएकै बिल हो भनेपछि त्यो बिल ठिक छ कि छैन भनेर सर हेरिदिए त सकिन्थ्यो होला नि। त्यसै कानुनी अडचनहरू रहे भन्नुभयो, त्यसलाई पनि खकुलो बनाऊ भन्यौँ। सरकार हर तरहले दुवै पक्षलाई न्याय हुने गरी, उपभोग गर्नेले पनि उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ, म आग्रह गर्न चाहन्छु। समाचारमा विभिन्न टीका टिप्पणी गरिन्छन्। सरकारले कहिले पनि यो रकम उठाउनु हुँदैन, यिनले जति खाए पनि हुन्छ भनेको पनि छैन। प्रयोग गर्नेले हामीले यो तिर्दैनौँ पनि भनेको छैन हामीसँग। त्यसो भएको कारणले यस्तो ल्याप्सेस दशौँ वर्षदेखि हुनु आफैमा लज्जास्पद हो र यो कार्य चाँडै सम्पन्न हुनेछ। कानुनी कुरालाई ध्यानमा राखेर न्यायिक ढङ्गले यसको निरूपण गर्न सकोस्, यो आयोगको पनि ध्यान जाओस् भन्ने म यस सन्दर्भमा आग्रह गर्न चाहन्छु। थुप्रै कामहरू छन् नियमन गर्नुपर्ने। सरकारले अहिले लक्ष्य लिइसकेका छ। अबका 10 वर्षको लक्ष्य लिएर अगाडि बढेको बेला छ। त सरकार एक्लै त केही होइन, त्यसैका लागि सहयोगी भूमिकामा यहाँहरू हुनुहुन्छ, सबै विज्ञ साथीहरू हुनुहुन्छ, सबै निकायका साथीहरू हुनुहुन्छ यहाँ। म सबैलाई आग्रह गर्न चाहन्छु, छिटो छरितो काम गर्ने तरिका अवलम्बन गरौँ। यहाँहरूले अनलाइनका कुरा गर्नुभएको छ, त्यो पनि स्वागतयोग्य छ, तर कुरा गर्ने होइन, काम चाहिँ त्यसतर्फ हुनु पर्यो। सरकारले 3 दिनभन्दा बढी एउटा टेबलमा चाहिँ एउटा फाइल निवेदन आइसकेपछि त्यसको छिनोफानो हुनुपर्छ भनेर बारम्बार भनेको छ। फाइलका बाहिरी कभरहरू फाटिसक्छन्, त्यसको निर्णय हुँदैन। त्यसो भएको कारणले हामी सबै जिम्मेवार बनौँ, दायित्व बोध गरौँ। अब हिजो यस क्षेत्रको कुरा गऱ्यो भने झोलामा खोला भन्ने प्रचलन थियो, त्यो अलिअलि मोडिफाई भएको रहेछ, छँदैछ। खालि फरक के छ भने 100 मेगावाट उत्पादन हुने आयोजना छ भने 5 मेगावाटको दर्ता गर्ने, थोरै पैसा तिर्ने, झुन्ड्याइरहने, हल्लाइरहने, कानुनी पुवालहरू छिद्रहरू खोज्ने, त्यसको प्रयोग गर्ने, यसरी लक्ष्यमा पुगिँदैन। यसमा निर्मम बन्न सक्नुपर्छ। यत्र इन्जिनियर साथीहरू हुनुहुन्छ, कुन आयोजनामा कुन नदी बेसिनमा कति क्षमता हो हाम्रो, त्यो पहिचान छ। त्यो अनुसारको भएन भने त्यो दर्ता किन गर्ने, त्यो लाइसेन्स किन जारी गर्ने, जसले गर्न सक्छ त्यसलाई दिनु पर्यो। यत्रो प्राइभेट सेक्टरहरू चाहिँ अगाडि बढेको छ काम गर्नलाई। हामीले प्राइभेट सेक्टरलाई हातेमालो गरेर निजी क्षेत्रलाई सँगै लिएर मात्रै यस क्षेत्रको विकास गर्न सकिन्छ, अर्थात् देशको विकास गर्न सकिन्छ भनेर सरकारको बुझाइ छ। त्यसै अनुरूप बाधा अडचन पुर्याउने खालका कानुनहरू हामी परिमार्जित गर्न तयार छौँ। त यस्ता खालका गतिविधिहरू रोक्नु पर्यो। सबै क्षेत्रमा भएका यस्ता कमी कमजोरीलाई हटाएर अगाडि बढ्नुपर्छ। त सही काम गर्ने मान्छेहरूलाई त समस्या भयो नि त, आयोजना पनि बन्दैन, सरकारलाई नै समस्या भयो। काम गर्न खोज्ने प्राइभेट सेक्टरलाई पनि भन्ने ठाउँमा लाइसेन्स पाइँदैन, लगानी गर्ने ठाउँ रहन्न। यस्ता कुराहरूलाई निरुत्साहित गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु। यसलाई निर्देशन सम्झिनु भए हुन्छ। समस्याहरूलाई पहिचान गर्ने बिचौलिया भन्छ नि, बिचौलियाहरूलाई निरुत्साहित गर्नु पर्यो। सबै क्षेत्रमा पाइन्छ। तपाईँले अलिकति राम्रो काम गर्न खोज्नुभयो भने पनि स्वार्थ मिलेन भने मिडियाबाजी गरेको छ, स्वार्थ मिलेपछि चुप लागेको छ। यस्ता खालका पत्रकारितासँग डराइरहनु पर्दैन। तपाईँहरूलाई आफूलाई थाहा हुन्छ नि यो काम ठिक छ कि छैन, मैले ठिक गरिरहेको छु कि छुइनँ भन्ने कुरा त आफूलाई थाहा हुन्छ। जब आफूलाई थाहा हुन्छ भने अरूले के भनिराखेको छ भन्ने कुरातिर लाग्नु पर्दैन, आवश्यकता अनुसार त्यसको पुष्टि गर्न सकिन्छ। त्यस कारणले अब हामीसँग स्रोतहरू छ, त्यसको भरपुर प्रचुर मात्रामा ती स्रोतहरूको सदुपयोग गर्नु परेको छ। हामी आज पनि गरिबीका रेखामुनि भनेर 20% मान्छेलाई भनिराखेका छौँ, आर्थिक समृद्धिका कुरा गरिराखेका छौँ।
सपना बाँड्ने मात्रै होइन, सपना बाँडिसकेपछि पुरा गर्न, कार्यान्वयन गर्न पनि हाम्रो दायित्व हो। सुखी नेपालीका कुरा गरेका छौँ, सम्भव छ, सम्भव भएरै सरकारले यी कुराहरूलाई अगाडि बढाएको हो। तर हामीलाई अलिकति बढी मेहनत, अलिकति ठुलो सोच, अलिकति ठुलो मन, प्रष्ट विचार हुन आजको आवश्यकता हो। त्यसमा लागौँ। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। आज 30,000 तलब पाउनेहरूले 1 लाख पाउनु होला, यसको विकास वृद्धि भएन पाइने हो। हामीहरूले अबको 10 वर्षमा 64 खर्ब पैसाको परिचालन हुन्छ भन्दै गर्दा त्यो एउटा क्षेत्रको एक ठाउँको मात्रै विकास हुने होइन नि। त्यहाँ पुल, स्कुल, बाटो घाटो, सिमेन्ट, डन्डी, छड, गिटी, बालुवा, तल्लो तहका श्रमिकदेखि लिएर ठुल्ठुला इन्जिनियरहरू, सबै कन्सल्टेन्सी गर्ने मान्छेहरू, सबै क्षेत्रका मान्छेहरूको विकास वृद्धि, आय आर्जन वृद्धि एकैचोटि हुने होला नि। त्यसो भएको कारणले यस क्षेत्रलाई अहिले बढीभन्दा बढी सहयोग गरेर यसको विकास गर्नुपर्छ भन्ने हामी यसमा प्रष्ट छौँ, यसमा लागौँ। म आग्रह गर्न चाहन्छु। अहिले इपानका अध्यक्षजीले के के गुनासोहरू गर्नुभयो, हिजोको धङधङ्गी हामीसँग छँदैछ, धङधङ्गी मेटाउनुपर्छ। हिजोको कर्मकाण्डी कामहरू हामीसँग छँदैछ, यिनीबाट बाहिर निक्लिनुपर्छ। हामीहरूले पिपिए चाहिँ खुला गर्ने भनेर भनिसकेका छौँ। अरू समस्याहरू के के पर्यो त? कानुनी समस्याहरू भनेर केही कानुनी संशोधन पनि गरिराखेका छौँ, केही गर्ने तयारी भइराखेका छ, छलफल चलिराखेका छ। आरसिओडीकै कुरा गर्नुभएको छ उहाँहरूले। त यस्ता कुरामा छलफल गरेर टुङ्ग्याएर अगाडि बढ्न सकिन्छ। कहाँ हो त समस्या? कसका कारणले समस्या भयो? गर्न नचाहेर समस्या भयो कि गर्दा गर्दै समस्या भयो त? त्यो त दायित्व हो नि त। हाइड्रोलोजीका कुराहरू छन्, ग्लोबल वार्मिङ भनेका छौँ, आफूले घोषणा गरेको कुरा उत्पादकले दिन सकेन भने क्षतिपूर्ति तिर्नुपर्नेछ। त ग्लोबल वार्मिङ भनिसकेपछि त्यसका इफेक्टहरूका विषयमा हामी जानकार छौँ भने यसमा संशोधन गरेर अगाडि किन नबढ्ने? त कसैलाई पनि मार्का नपरोस्, न्यायोचित ढङ्गले सबै कुराको व्यवस्थापन गरियोस्, त्यसैका लागि नियमन आयोग। अघि मैले भने नि, यो सबैलाई न्याय प्रदान गर्ने आयोग हो। जसलाई समस्या पर्छ, जसलाई अप्ठ्यारो पर्छ, त्यो अप्ठ्यारोको विश्लेषण गरेर न्याय दिने कुरा हो। सहयोगी सल्लाहकार साथीहरू पनि वरिष्ठ साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि सुझाव सल्लाह लिनुहोला। छिटो छरितो काम गरौँ, हाम्रो कहाँ भूमिका हुन्छ तपाईँहरूले भन्नुहोला, हामी त्यो भूमिकालाई निर्वाह गर्न पनि तयार छौँ। र यो सबै मिलेर गर्ने हो। एउटाले अर्कालाई दोष लाएर, एउटाले अर्को ठाउँमा रोकेर हामी कहीँ पनि पुग्दैनौँ। नोक्सानी हुँदा मेरो मात्रै तपाईँको मात्रै हुँदैन, हामीले पुस्तौँ पुस्ताको नोक्सानी गरिराखेका छौँ र सबैका नोक्सानी गरिराखेका छौँ भन्ने कुरा चाहिँ मनमा राखेर काम गऱ्यौँ भने त्यो नोक्सानीलाई न्यूनीकरण गर्न सक्छौँ। त्यो न्यूनीकरण गर्नतिर लागौँ। आयोगको यस क्षेत्रका लागि मुख्य भूमिका छ भन्न म चाहन्छु। र अहिले यहाँ सबैको मनमा भएको कुरा त्यो होला। पूर्व मुख्य सचिव विमल सरले भनिसक्नुभयो धेरै कुराहरू, यो अहिले साथीहरू सचिवले भनेका कुराहरूलाई पनि यहाँहरूले याद गर्नुहोला। हामी यस क्षेत्रको विकास गर्न एक्लै सक्दैनौँ भनेर निजी क्षेत्र पनि लिइराखेका छौँ भने हामी त सरकारको दायित्वभित्र रहेका मान्छेहरू हौँ। हामीले अझ बढी जिम्मेवार भएर जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ। तल्लो तहको वर्गलाई हेरेर, तिनका आवश्यकता र अवस्थालाई हेरेर बुझेर हामीले निर्णय गर्नुपर्नेछ। त्यसो भएका कारणले हामीले गरेका निर्णयले अरूलाई क्षति नहोस्, न्याय पुगोस् र हामीले गरेका ढिलासुस्तीले हामीलाई नै अन्याय नहोस् भन्ने हिसाबले काम गर्ने सफलता पनि मिलोस्। म यो वार्षिक उत्सवको अवसरमा यति नै शुभकामना दिन चाहन्छु। धेरै कुरा गर्ने भन्दा काम धेरै गरौँ भन्ने कुराको विश्वास राख्दै मेरा भनाइहरू यही अन्त्य गर्ने अनुमति मागेँ। हस्, धन्यवाद, नमस्कार।